समयको सिर्के सिरेटो चलिरहेकै थियो। छातीमा छालहरूको आतङ्कले पालै पालो हिर्काइरहेका थिए। म निशब्द मौन हुन थालेको लामो समय भइसकेछ। कहीँ कतै अलिकति बाँकी बसेको जीवनको थुँगा फुलिरहे झैँ लाग्न थाल्यो। 8 पटकसम्मको मृत्युको यात्रामा असफल भएपछि मैले जीवनका सम्भावनाहरूको खोजी गर्न थालेँ। अब म यहीँ बस्छु, यही परिवेशमा केही गर्छु, भत्केका घाउहरूलाई मायाको मलमले सिँगार्छु, जीवनलाई जीवन जस्तो बनाउँछु र जीवन नामको रङ्गमञ्चमा अझै अभिनय गर्छु। सोचेपछि त काम हुने हो नि। हरेक कार्य गर्नुभन्दा पहिले सोच्नु पर्दो रहेछ, जसरी चित्रकारले कुनै नयाँ चित्र बनाउनु पूर्व सोच्छ। अब म गाउँ जान्छु र खेतीपाती गर्छु। वर्षौंदेखि बाँझै बसेका बारीहरूमा चक्लाबन्दी गर्छु। सिजन अनुसारका सागसब्जी र फलफुलहरू लगाउँछु। भिरालो पाखोमा डाले घाँसका बिरुवाहरू रोप्छु। उन्नत जातका पाठापाठीहरू लगेर बाख्रा पालन गर्छु। टहरो बनाउँछु। जिल्ला वन कार्यालयको निर्देशनअनुसार वन उपभोक्ता समितिले घाँसका बिरुवाहरू दिन्छन् रे। कृषि फार्म दर्ता गर्न पाएँ भने सस्तो ब्याजमा ऋण पाइन्छ, बिस्तारै तिर्दै गरौँला। नीलगिरीको छहारीमा चिटिक्क परेको एउटा सुन्दर घर बनाउँछु। आँखै अगाडि हिमालहरू उभिएका छन्, तिनको सौन्दर्य पैँचो मागेर म पनि मुस्कुराउँछु। त्यहीँ उड्ने चराहरूसँग मिलेर गीत गाउँछु, रुखा सुक्खा खान्छु। पहिले जस्तो गाह्रो छैन अचेल। अहिले समय परिवर्तित भएको छ। गाउँ गाउँमा मोटर बाटो पुगेका छन्। उत्पादित सामग्रीको बजार व्यवस्थापनमा खासै समस्या हुँदैन। व्यवसाय राम्रै चल्दै गयो भने गाउँका 8-10 जनाले रोजगारी पनि पाउँछन्। तिनको निश्चल सिप र निलो पसिना कामकै खोजीमा अरब पुग्नु पर्दैन। आफ्नै दाजुभाइको पसिना सिन्चेर नीलगिरीलाई हरियो बनाउँछु। व्यवसाय फस्टाउँदै गयो र आम्दानी पनि राम्रो हुँदै गयो भने होमस्टे चलाउँछु। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई राम्रो सेवा दिन्छु। अर्ग्यानिक खेती गर्छु। होमस्टेमा रहेका पाहुनाहरूलाई अर्ग्यानिक सब्जी र फलफुलको स्वाद चखाउँछु। साँझको बेला कौसीबाट पश्चिमतिरको पहेँलो घाम हेर्दै म पनि पाहुनाहरूसँगै बसेर सुरुप्प कफी पिउँछु। गाउँमा खरबारी प्रशस्तै छन्। खरै खरको छाना भएको साना साना टहराहरू बनाउँछु। पिँढीका भुइँ र भित्ताहरूमा कमेरो पोत्छु। पुराना ब्याट्रीहरू जम्मा गरेर नाल दलिनहरूमा कालो रङ लगाउँछु। एउटा सुन्दर बगैँचा पनि बनाउँछु। तिउरी, सयपत्री, घन्टीफुल, बाबरी र हजारीहरूले मगमग बनाउँछु बगैँचा। प्रचार प्रसार र मर्मत सम्भारको कमीले पछाडि परेका स्थानीय मठ मन्दिर, पाटीपौवा, ढुङ्गे धारो, अग्ला झरना तथा अन्य धार्मिक एवं ऐतिहासिक स्थलहरूको विस्तृतीकरणमा जोड दिन्छु। विभिन्न ट्रेकिङ एजेन्सीहरूको सहयोगमा नीलगिरीसम्मको पदयात्रा तय गराउँछु। त्यसपछि नीलगिरी धरतीमै बास बसेको स्वर्गको एक टुक्रो जस्तो हुनेछ। मेरो सपनाको स्वर्ग त्यहीँ हुनेछ। म त्यहीँ रमाइलो मानेर जिन्दगी नामको चङ्गा उडाइरहनेछु। आखिर कुनै पनि कुरा रमाइलो मान्यो भने रमाइलो हुने त हो नि। त्यहीँबाट देखिनेछ अलि परको पहेँलपुर फाँट। धानका बालाहरूले निहुरिएर माटोलाई सम्मान गरिरहेका हुनेछन्। तिनै बालाहरूको मिठो महक छोएर चल्नेछ बतास र आइपुग्नेछ नीलगिरीसम्म। प्रत्येक बिहान खरले छाएको शीतल कटेजको पूर्वी झ्यालबाट सुटुक्क छिर्नेछ घामको कलिलो रङ, पोखिनेछ सिरानीहरूमा अनि बिउजिनेछन् पाहुनाहरू, उठ्नेछन् र उत्तरतिरको झ्यालको पर्दा खुल्नेछन्। घामको किरणले भर्खर छोएको ताजा हिमाल त्यहीँ आइपुग्नेछ। अहो, बडो आनन्दको हुनेछ त्यो क्षण। प्रकृतिले वसन्तलाई बोलाएपछि नीलगिरीभरि लाली गुराँसहरू फुल्नेछन्। घामले धेरै बेर हेरेपछि गुराँसहरू लजाउनेछन् र साँझको चञ्चल बतासले तिनको सौन्दर्य फेरि उजिल्याइदिनेछ। पहेँलपुर भई ऐँसेलुहरू पाक्नेछन्, राताम्य भई काफलहरू पाक्नेछन्। जङ्गल सफारीको व्यवस्था गरेर म पाहुनाहरूलाई नीलगिरीभरि घुमाउनेछु। हो, अब म गाउँ जान्छु, ग्रामीण विकासलाई अगाडि बढाउँछु, श्रमको गीत गाउँछु। सोचे जस्तो नहुनुको अर्को नाम पनि हो रहेछ जिन्दगी। मैले योजना बनाउनु र नीलगिरी भत्कनु एकै पटक भयो। केही वर्ष अघि भूकम्पले हल्लाएर कमजोर भएको पहाड पहिरिएछ। दिउँसोको समय भएकोले मानिसहरूले ज्यान त बचाएछन्, तर हाम्रा निशानीहरू सबै सबै पुरिएछन्। जब म पुगेँ गाउँ, नीलगिरी पहिरोमा परिणत भइसकेको थियो। मैले आफ्ना पुराना पदचापहरू पहिल्याउन खोजेँ, सकिनँ। सानोमा आफ्नै आँखाले मुसारेको किम्बुको रुख खोजेँ, भेटिनँ। हामीले गिर खेल्ने गरेको हरियो चौर खोइ, बाबरी फुल र तुलसीको मठ खोइ, घरमाथिको देवीथान खोइ, के भगवान पनि पुरिएका हुन्? पहिरो र बगरको बीचमा ठिङ्ग उभिएर म मूर्ति जस्तो भएँ। मेरो योजनाको सम्भावनाको खोलो स्याप्पै सुक्यो। म फेरि काठमाडौँ फर्किएँ।